नमस्ते, म कमाल लामा, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 5 को विज्ञान विषय अन्तर्गत साइन्टिफिक लर्निङ पाठको साइन्टिफिक लर्निङ टपिकमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् आजको कक्षा सुरु गरौँ है। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामी साइन्टिफिक लर्निङ यानि कि वैज्ञानिक सिकाइको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आजको कक्षामा हामी वैज्ञानिक सिकाइ अन्तर्गत तीनवटा बुँदामा चाहिँ हामी छलफल गर्न गइरहेका छौँ। पहिलो नम्बरमा रहेको छ अब्जर्भेसन इन साइन्टिफिक लर्निङ यानि कि वैज्ञानिक सिकाइमा अवलोकन। त्यसपछि दोस्रो नम्बरमा रहेको छ एक्सपेरिमेन्ट इन साइन्टिफिक लर्निङ यानि कि वैज्ञानिक सिकाइमा प्रयोग। अनि तेस्रो नम्बरमा रहेको छ इन्क्वायरी इन साइन्टिफिक लर्निङ यानि कि वैज्ञानिक सिकाइमा सोधखोज। यी बुँदाहरूमा चाहिँ आज हामी छलफल गर्न गइरहेका छौँ। ओके, हाम्रा वरिपरि भएका वस्तुहरू देख्दा हामीलाई प्रश्न सोध्न मन लाग्छ, छुन मन लाग्छ अथवा हेर्न मन लाग्छ। यी मनमा विभिन्न किसिमका जिज्ञासाहरू उत्पन्न हुन्छ। यी जिज्ञासाको जवाब खोज्ने क्रममा नयाँ नयाँ जानकारीहरू प्राप्त गर्न सकिन्छ। कुनै पनि जिज्ञासाको उत्तर खोज्नका लागि हामीले अवलोकन, मापन, वर्गीकरण, अनुमान, परीक्षण आदि गर्नुपर्छ। यी सबै विज्ञानका प्रयोगित सिपहरू हुन्। यी सबैबाट चाहिँ हामीले वैज्ञानिक सिकाइ यानि कि साइन्टिफिक लर्निङ गर्न सकिन्छ। ओके, त के हो भन्दाखेरि चाहिँ the systematic process of observation, predictions, inquiry, comparisons, analysis, classifications, experimentations and drawing a conclusions about the event or objects is called the scientific learning. कुनै पनि वस्तु तथा घटनाका बारेमा अवलोकन, अनुमान, सोधखोज, तुलना, परीक्षण, वर्गीकरण, प्रयोग आदिका माध्यमबाट निष्कर्षमा पुगिन्छ भने निष्कर्षमा पुग्नु नै वैज्ञानिक सिकाइ हो। अब्जर्भेसन इन साइन्टिफिक लर्निङ यानि कि वैज्ञानिक सिकाइमा अवलोकन। Okay, observation is the foundations of scientific learning यानि कि वैज्ञानिक सिकाइको आधारभूत नै अवलोकन हो। Okay, we use our five senses, eyes, nose, ears, tongue and skin to find out the properties of the objects. कुनै पनि वस्तु अथवा चिजको चाहिँ बाहिरी अवस्थाको जानकारी लिन चाहिँ हामीले हाम्रो फाइभ सेन्सेसहरू चाहिँ युज गर्छौँ, जुन चाहिँ nose, eyes, ears, tongue and skin. आँखा, नाक, कान, जिब्रो र छालाको थ्रुबाट चाहिँ हामीले बाहिरी अवस्थाको चाहिँ कुनै पनि वस्तुको बाहिरी अवस्थाको चाहिँ जानकारी लिन सकिन्छ। यही प्रोसेसलाई चाहिँ हामीले अब्जर्भेसन भनिन्छ। So this method of figuring out the properties of the object is called observations. So यसरी कुनै पनि वस्तुको चाहिँ बाहिरी अवस्थाको ज्ञान जानकारी लिने प्रोसेसलाई नै हामीले अब्जर्भेसन भनिन्छ। हामीले कुनै पनि वस्तुको आकार, रङ, स्वाद आदि थाहा पाउन सकिन्छ। ओके, यसै गरी अवलोकन, यहाँनिर मैले यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँनिर मैले एउटा डायग्राम बनाएको छु र अवलोकन कसरी अब्जर्भेसनबाट चाहिँ कसरी हामीले जानकारी लिन सकिन्छ, ज्ञान लिन सकिन्छ, कसरी सिक्न सकिन्छ, कसरी साइन्टिफिक वेमा सिक्न सकिन्छ भन्दाखेरि चाहिँ अब्जर्भेसन्स यानि कि अवलोकन। सो हामीले अब्जर्भेसनमा चाहिँ हाम्रो फाइभ सेन्सेस युज गर्छौँ। फाइभ सेन्सेसमा हाम्रो इयर्सको काम चाहिँ के रहेछ भने कुनै पनि अब्जेक्टको साउन्ड चाहिँ कस्तो प्रड्युस हुन्छ, त्यो अब्जेक्टले चाहिँ कस्तो साउन्ड प्रड्युस गर्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट चाहिँ लर्न गर्न सकिँदैछ, यहाँबाट सिक्न सकिँदैछ इयर्सको थ्रुबाट चाहिँ। ओके, आइज यानि कि आँखा, आँखाबाट चाहिँ हामीले कुनै पनि वस्तुको रङ, आकार अथवा अवस्था कस्तो रहेछ, यो कुन चाहिँ स्टेटमा रहेछ, त्यो वस्तुको कलर चाहिँ के रहेछ, त्यो वस्तुको सेप चाहिँ कस्तो रहेछ, आकार चाहिँ कस्तो रहेछ भन्ने कुरा चाहिँ हामीले आइजको थ्रुबाट चाहिँ हामीले अवलोकन गरेर चाहिँ अब्जर्भेसन गरेर चाहिँ हामीले के गर्न सकिने रहेछ, वैज्ञानिक सिकाइ अथवा यानि कि साइन्टिफिक लर्निङ गर्न सकिने रहेछ। ओके, टङ यानि कि जिब्रो, जिब्रोको थ्रुबाट चाहिँ टेस्ट अफ सब्सटेन्सेस, कुनै पनि अब्जेक्ट, कुनै पनि सब्सटेन्सेस, कुनै पनि चिजको चाहिँ हामीले टेस्ट यानि कि स्वाद चाहिँ थाहा पाउन सकिने रहेछ। त्यो चिजको स्वाद चाहिँ कस्तो रहेछ भन्ने कुरा चाहिँ हामीले जिब्रोको थ्रुबाट चाहिँ हामीले थाहा पाउन सकिने रहेछ, जानकारी लिन सकिने रहेछ। ओके, त्यसै गरी यहाँनिर अर्को रहेको छ नोज यानि कि नाक, नाकको थ्रुबाट चाहिँ हामीले टु स्मेल the substances, कुनै पनि अब्जेक्ट्सहरूको चाहिँ बास्ना कस्तो आउनेछ, कस्तो स्मेल गर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले भन्ने कुराको जानकारी चाहिँ हामीले नोजको थ्रुबाट चाहिँ अब्जर्भ गरेर चाहिँ साइन्टिफिक लर्निङ यानि कि वैज्ञानिक सिकाइमा प्रयोग गर्न सकिने रहेछ। ओके, नेक्स्ट सकिन्छ। ओके, नेक्स्ट रहेको छ हाम्रो स्किन यानि कि छाला, छालाको थ्रुबाट चाहिँ हामीले कुनै पनि चिज चाहिँ कस्तो रहेछ, त्यसको त्यो चाहिँ हट, कोल्ड, सफ्ट यानि कि हार्ड, कडापन, खस्रोपन, तातोपन चाहिँ हामीले यो स्किनको थ्रुबाट यानि कि छालाको थ्रुबाट चाहिँ हामीले सिक्न सकिने रहेछ। ओके, ज्ञान लिन सकिने रहेछ। कुनै पनि वस्तुको तातोपन, खस्रोपन, कडापनको बारेमा चाहिँ हामीले स्किनको थ्रु यानि कि छालाको थ्रुबाट ज्ञान लिन सकिने रहेछ। त्यसै गरी इयर्स यानि कि कान, कानको थ्रुबाट चाहिँ हामीले कुनै पनि वस्तुको चाहिँ आवाज, त्यो वस्तुले कस्तो आवाज प्रड्युस गर्छ, त्यो वस्तुको आवाज चाहिँ कस्तो हुने रहेछ भन्ने कुराको जानकारी लिन सकिँदैछ। यसरी अब्जर्भेसनको थ्रुबाट चाहिँ, यसरी अवलोकनको थ्रुबाट चाहिँ यसरी हामीले फाइभ सेन्सेसहरू युज प्रयोग गरेर चाहिँ हामीले विभिन्न किसिमका बाहिरी अवस्थाको जानकारी लिन सकिने रहेछ। फिजिकल प्रपर्टिजहरूको चाहिँ हामीले के लिन सकिँदैछ, ज्ञान लिन सकिँदैछ। दोस्रो नम्बरमा रहेको छ experiment in scientific learning. Scientific लर्निङमा चाहिँ प्रयोग अवलोकनबाट वस्तुको रङ, आकार आदिको गुणहरू मात्र थाहा पाउँछ भने तर वस्तुको वास्तविक मात्रा अनि खदिलोपन, तौल अनि घुलनशीलता, बल्ने वा नबल्ने आदि गुणहरू अवलोकनबाट हामीले थाहा पाउन सक्दैन। त्यसका लागि हामीले एक्सपेरिमेन्ट गर्नुपर्छ। सो एक्सपेरिमेन्ट चाहिँ के हो भन्दाखेरि लर्निङ बाई डुइङ। सो हामीले अब्जर्भेसनको थ्रुबाट चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ त्यो अब्जर्भेसनको थ्रुबाट चाहिँ हामीले कुनै पनि अब्जेक्टको चाहिँ गुणहरू, रङहरू अनि आकार कस्ता छन् भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ। तर त्यो वस्तुको वास्तविक मात्रा, खदिलोपन, तौल, घुलनशीलता, बल्ने वा नबल्ने आदि जस्ता गुणहरू चाहिँ हामीले थाहा पाउन सकिँदैन। यसका लागि चाहिँ हामीले एक्सपेरिमेन्ट गर्नुपर्ने हुन्छ। सो एक्सपेरिमेन्टको थ्रुबाट चाहिँ हामीले यस्ता प्रपर्टिजहरूलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि थाहा पाउन सकिन्छ। So experiment is an essential steps in scientific learning which refers to learning by doing. So experiment चाहिँ के रहेछ भन्दाखेरि हामीले कुनै पनि वस्तुको चाहिँ खादिलोपन, त्यो वस्तु बल्छ कि बल्दैन, फ्लेमेबिलिटी छ कि छैन, त्यसपछि त्यो वस्तु चाहिँ सोलुबिलिटी हो कि होइन, पानीमा घुल्छ कि घुल्दैन, त्यसको वस्तुको तौल कति, मास कति, त्यसको डेन्सिटी कति भन्ने कुरा चाहिँ हामीले एक्सपेरिमेन्ट गरेर थाहा पाउन सकिन्छ। So it involves the conducting experiments to measure the additional properties of an object that cannot be observe through the simple observation. यो सिम्पल अब्जर्भेसनको थ्रुबाट चाहिँ हामीले अब्जर्भ गर्न नसक्ने प्रपर्टिजहरू चाहिँ हामीले एक्सपेरिमेन्टको थ्रुबाट चाहिँ मजाले के गर्न सकिन्छ भन्दाखेरि थाहा पाउन सकिन्छ, यानि कि पत्ता लगाउन सकिन्छ। जस्तै के रहेछ भन्दाखेरि डेन्सिटी, कुनै पनि अब्जेक्टको डेन्सिटी कति हो, त्यो अब्जेक्टको डेन्सिटी चाहिँ कति हो भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सकिन्छ। त्यो अब्जेक्ट पानीमा डुब्छ कि डुब्दैन, पानीमा तैरिन्छ कि भन्ने कुरा चाहिँ हामीले एक्सपेरिमेन्टको थ्रुबाट चाहिँ थाहा पाउने रहेछ है। ओके, त्यसपछि मास, त्यो वस्तुको तौल कति हो भन्ने कुरा पनि, अनि त्यो वस्तु पानीमा घुलिन्छ कि घुलिँदैन, अनि त्यो वस्तु बल्छ कि बल्दैन भन्ने कुरा भन्ने जस्ता प्रपर्टिजहरू चाहिँ हामीले एक्सपेरिमेन्टको थ्रुबाट चाहिँ के गर्न सकिन्छ, थाहा पाउन सकिन्छ। भाइ बहिनीहरू, अब अर्कोतर्फ लागौँ है। ओके, इन्क्वायरी यानि कि सोधखोज in scientific learning. Inquiry in scientific learning. अब साइन्टिफिक लर्निङमा चाहिँ इन्क्वायरीको महत्त्व चाहिँ के रहेको छ, किन चाहिन्छ इन्क्वायरी चाहिँ साइन्टिफिक इन लर्निङमा चाहिँ भन्दाखेरि we can test our prediction through the experiment. हाम्रो मनमा लागेको अब्जर्भेसन, हामीले अब्जर्भ गरेको कुराहरू, हामीले हाम्रो मनमा लागेका प्रेडिक्सन्सहरू चाहिँ, गुनासोहरू चाहिँ मजाले एक्सपेरिमेन्टको थ्रुबाट टेस्ट गर्न सकिन्छ। But experiment only gives the result. एक्सपेरिमेन्टले चाहिँ के गरिदिन्छ भन्दाखेरि रिजल्ट मात्र दिन्छ, तर त्यसको रिजन त्यो किन भइरहेछ, जस्तो कुनै पनि वस्तु चाहिँ पानीमा घुलिन्छ, त्यो पानीमा घुल्छ भन्ने कुरा चाहिँ एक्सपेरिमेन्टले दिन्छ, तर त्यो किन भइरहेछ भन्ने कुराको लागि चाहिँ हामीले के गर्नु पर्यो, इन्क्वायरी गर्नुपर्छ। त्यो बिचको रिजनलाई चाहिँ पत्ता लगाउनलाई चाहिँ हामीले के गर्नु रहेछ, इन्क्वायरी गर्नुपर्ने रहेछ, क्वेसन गर्नुपर्ने रहेछ, रिसर्च गर्नुपर्ने रहेछ। Okay, to find out the reasons we need to do more scientific inquiry and research. अब कुनै पनि वस्तु एक्सपेरिमेन्टबाट चाहिँ हामीले रिजल्ट पत्ता लगाउँछौँ, तर त्यो रिजल्टको रिजन चाहिँ, त्यो रिजल्ट आउनुको रिजन चाहिँ के हो, बिहाइन्ड that result चाहिँ कुनै पनि एउटा रिजन हुन्छ, त्यो रिजन चाहिँ कसरी थाहा पाउने भन्दाखेरि इन्क्वायरीको थ्रुबाट चाहिँ हामीले थाहा पाउन सकिन्छ र इन्क्वायरी र रिसर्चको थ्रुबाट चाहिँ हामीले थाहा पाउन सकिन्छ। ओके विद्यार्थी भाइ बहिनीहरू, अब अर्कोतिर लाग्यौँ हामी। Elaborations of the steps of the scientific learning. Okay, scientific लर्निङको स्टेप्सहरू चाहिँ मैले अब सर समग्रमा भन्छु। फर्स्ट चाहिँ हामीले सुरुमा साइन्टिफिक लर्निङ गर्नुभन्दा सुरुमा चाहिँ हामीले के गर्नुपर्छ, एउटा अब्जर्भेसन, मेक एन अब्जर्भेसन। सेकेन्डमा के हुन्छ भन्दाखेरि आस्क क्वेसन्स अनि मेक प्रेडिक्सन। दोस्रो सुरुमा हामी अब्जर्भ गर्ने, अनि दोस्रो नम्बरमा चाहिँ हामीले के गर्नु पऱ्यो, आफूले क्वेसन सोध्नु पऱ्यो र एउटा प्रेडिक्सन बनाउनु पऱ्यो। त्यसपछि एउटा हाइपोथेसिस बनाउनु पऱ्यो। जस्तो मानिलिउँ अब तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, बाटोमा हिँड्दै गर्दाखेरि एउटा ट्रीबाट चाहिँ, एउटा रुखबाट चाहिँ स्याउ खस्यो, तपाईँले त्यसलाई सिम्पली अब्जर्भ गर्नुभयो, स्याउ खसेको सिम्पली रुखबाट स्याउ खसेको सिम्पली अब्जर्भ गर्नुभयो। त्यसपछि तपाईँले आफ्नो मनमा जिज्ञासाहरू राख्न सक्नुहुन्छ, प्रेडिक्सन बनाउन सक्नुहुन्छ कि त्यो एप्पल चाहिँ किन खस्यो, कसरी खस्यो भन्ने खालका हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ एउटा प्रेडिक्सन अथवा क्वेसन बनाउन सकिन्छ। त्यसपछि चाहिँ फर्म हाइपोथेसिस। अब त्यसै कन्डिसनलाई, त्यही एक्जाम्पललाई लिएर चाहिँ हामीले अब त्यो एप्पल चाहिँ एभ्री सेकेन्डमा झर्दै गर्दाखेरि चाहिँ एभ्री सेकेन्डमा अझ हाई स्पिडमा झरेको जस्तो हामीले हाइपोथेसिस बनाउन सकिन्छ, एउटा काइन्ड अफ हाइपोथेसिस। अब त्यसको लागि चाहिँ अब मटेरियल्सहरू त्यसलाई चाहिँ एक्सपेरिमेन्टमा लानु छ। त्यसको लागि चाहिँ हामीले मटेरियल्सहरू चाहिँ के गर्न सकिन्छ भन्दाखेरि एउटा मेजरिङ स्केलहरू लिन सकिन्छ, त्यसपछि एउटा एप्पल लिन सकिन्छ, त्यसपछि टाइम लिन सकिन्छ, टाइम वाच लिन सकिन्छ, त्यसपछि एक्सपेरिमेन्ट गर्न सकिन्छ। जस्तो हामीले चाहिँ अब अघिको एप्पललाई चाहिँ अघिको त्यो रुखको डिस्टेन्सको जति दूरीमा माथि राखेर चाहिँ एप्पललाई खसाल्न सकिन्छ। खसालेर चाहिँ हामीले के गर्न सकिन्छ, एक्सपेरिमेन्ट गर्न सकिन्छ। एउटा मेजरिङ टेप चाहिँ साइडमा राखेर अनि एप्पललाई चाहिँ हामीले माथिबाट खसाल्न सकिन्छ। त्यो एक्सपेरिमेन्टको रिजल्ट चाहिँ हामीले एनालाइज गर्न सकिन्छ। जस्तो त्यो खसाल्दाखेरि मेजरिङ टेपमा चाहिँ कति सेकेन्डमा चाहिँ कति डिस्टेन्स ट्राभल गर्ने छ त्यो एप्पलले हामीले माथिबाट खसाल्दाखेरि भनेपछि त्यसको स्पिड थाहा पाउन सकिन्छ। यसरी चाहिँ हामीले रिजल्ट एनालाइज गर्न सकिन्छ। लास्टमा चाहिँ ड्र कन्क्लुजन, त्यसपछि त्यो एक्जाम्पलको चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि लास्टमा चाहिँ ए यो एप्पल चाहिँ यतिको गतिमा चाहिँ खस्दो रहेछ, यति स्पिडमा भन्ने कुरा चाहिँ हामीले अब्जर्भ गर्न सकिन्छ। यसरी चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि एउटा कुनै पनि वस्तु अथवा कुनै पनि अब्जेक्टको चाहिँ साइन्टिफिक लर्निङ गर्न सकिन्छ। सो यो सबै स्टेपको थ्रुबाट चाहिँ हामीले कुनै पनि अब्जेक्टको चाहिँ साइन्टिफिक लर्निङ गर्न सकिन्छ। फर्स्टमा रहेको छ हाम्रो अब्जर्भेसन, मेक एन अब्जर्भेसन्स। सेकेन्डमा दोस्रो नम्बरमा रहेको छ ask questions and make a predictions, form hypothesis, अनि फोरमा रहेको छ मेटेरियल्स, अनि फाइभमा रहेको छ एक्सपेरिमेन्ट, त्यसपछि एनालाइज the result, त्यसपछि ड्र अ कन्क्लुजन। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई आजको लागि गृह कार्य रहेको छ, होमवर्क रहेको छ, how inquiry is important in scientific learning. त्यसपछि दोस्रो नम्बरमा रहेको छ write any 6 steps to the scientific learning process. तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dework.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यति दिनका लागि धन्यवाद।